नमस्कार, बाल हिंसा रहित समाज हाम्रो आदर्श। मेरो नाम चाहिँ दीप्ति शर्मा र यो आज हुन गएको बिआरसिएफमा रहनको लागि यो हुन गइरहेको भोटमा चाहिँ म उम्मेदवारी देखाएर बिआरसिएफमा केही गर्न चाहिँ इच्छुक छु। 2014मा चाहिँ मैले मेम्बरमा सिलेक्ट गरेँ, त्यहाँदेखि चाहिँ म ठुलो पोस्टमा बढ्दै आएँ। मा चाहिँ के हुन्छ भने अब कुन सटरडे एक्टिभिटिज हुन्थ्यो होइन, अहिले चाहिँ ढुकुर पानीहरू लगेर सटरडे चाहिँ सन्डेमा ए सरी सन्डे चाहिँ सटरडेमा आएको छ, किनभने ढुकुर पानीहरूको चाहिँ सन्डे स्कुल लाग्ने भएर अनि यहाँ क्याम्पको चाहिँ दुई पिरियडदेखि सटरडे पनि छुट्टी हुन्छ अनि ढुकुर पानी बाहिर स्कुल पनि छुट्टी हुन्छ शनिबार, त्यही भएर सटरडेमा मर्ज भएको हो सन्डे एक्टिभिटिज।
अँ। उहुँ। अँ। अँ। अँ।
अनि बिआरसिएफमा चाहिँ अब त्यस्तै केटाकेटी नानीहरूलाई होइन खेलाउने अनि उनीहरूलाई पढाउने हुन्छ।
पढाउने हुन्छ हुन्न?
ड्रप इन सेन्टर भन्ने पनि छ, बिआरसिएफमै पर्छ।
अँ।
त्योबाट चाहिँ अब स्कुलबाट ड्रप आउट भएको हुन्छ, जुन चाहिँ अब कुन कुनलाई त्यो कुन कुनलाई चाहिँ पढ्न मन पनि नलाग्ने अनि कुन कुन चाहिँ एब्युज गर्नेहरूलाई चाहिँ काउन्सिल गरेर फेरि स्कुल ड्रप इन गर्ने, फेरि स्कुल लगाउने, हजुर फेरि रिजोइन गराउने पनि हुन्छ ड्रप इन सेन्टरबाट।
ड्रप इनलाई फेरि रिजोइन गराउने।
अनि बिआरसिएफमा चाहिँ अब बाहिर होस्ट कम्युनिटीहरूमा भएको प्रोग्रामहरूमा पनि लगेर इन्भल्भ गराइन्छ।
मम्मीसँगै थियो फर्म भराइदिएको भए हुन्थ्यो। थाहा भयो नम्बर लेख्न?
थाहा छ।
ध्रुवदेव घिमिरे खोइ, मिरा देवी घिमिरे, सिद्धार्थ विश्व,
बेसी कम्ती भयो भने फेरि फेल हुन्छ, बुझ्यौ नि? होइन, छोरा मान्छेको 5वटा अनि छोरी मान्छेको दुईवटा लगायो भने पदर हुन्छ कसो हुन्छ।
सम्पूर्णलाई नमस्कार, म जङ्गबहादुर मगर, बिआरसिएफको म भूटानी शरणार्थी बाल मञ्चको बाल संस्कर्ता यानि कि चाइल्ड फेसिलिटेटर हो। आज हाम्रो नानीहरूको चुनाव भइरहेको छ, जो चाहिँ आफू इन्ट्रेस्टेड भएको नानीहरू चाहिँ आफै नै उम्मेदवार भएर चाहिँ आफ्नो क्षमतालाई बढाउनको लागि चाहिँ नानीहरू आफैबाट चाहिँ एउटा उहाँहरू नानीहरूबाट नै सेलेक्ट भएर चाहिँ उहाँहरूले भोट दिएर चाहिँ आउने रहेको छ।
नमस्कार, मेरो नाम चाहिँ अस्मिता भुजेल हो र म हालै अहिले चाहिँ भूटानी शरणार्थी बालमञ्चको केन्द्रीय अफिसमा चाहिँ कार्यक्रम संयोजकको रूपमा चाहिँ काम गरिरहेको छु। र आज चाहिँ विशेष भन्नुपर्दाखेरि चाहिँ हाम्रो यहाँनिर भनौँ न इलेक्सन भइरहेको छ, यहाँ सेक्टर लेभल इलेक्सन। र यो चाहिँ हाम्रो चाहिँ विशेष उहाँ भनौँ युएनएचसिआर, एलडब्लुएफ अनि सिएमसी, सिबिओस एजेन्सीहरू सबले सपोर्ट गरेर सपोर्टमा चाहिँ यो हाम्रो कार्यक्रम चाहिँ यहाँनिर भइरहेको छ भनौँ न। हामीले चाहिँ यहाँनिर यो भनेको चाहिँ शनिसरेमा पनि छ होइन। आजदेखि हामीले 15 र 16 तारिक राखेको थियौँ। शनिसरेमा पनि इन्टर सेक्टर नै भइरहेछ, अहिले सेक्टरै पछि भइरहेछ भनौँ न। अनि यहाँ पनि हाम्रो बेलडाङ्गीमा पनि सेक्टरै पछि भइरहेछ। यो सेक्टर सकिसकेपछि चाहिँ हामीले फेरि अहिले 12 बजी चाहिँ हामीले क्याम्प बेसमा गर्ने भनेको छौँ। त्यसपछि क्याम्प बेसमा सिद्धिसकेपछि चाहिँ हाम्रो फेरि भोलि सेन्ट्रलमा चाहिँ हुनेछ 10 बजीदेखि।
सोनम सुब्बा, सोनिका सुब्बा, भाइ आउनु भएको छैन?
ल तिम्रो लिएर जाऊ त भित्र ल।
राहुल राजवंशी,
फेरि आफूलाई लाउनु बिर्सिन्छ है। यहाँ पनि त नम्बर।
यशोन राई, सबिना सुब्बा,
सबिना सुब्बा।
सबिना सुब्बा।
हुन्छ, नमस्कार, म रामकुमार छेत्री। हालै भूटानी शरणार्थी बालमञ्चद्वारा यो सेक्टर तहको निर्वाचनमा म पनि उम्मेदवार भएर निस्केको छु र म यहाँ यस पछाडि जिते पछाडि म पनि केन्द्रीय तहमा प्रमुख प्रधान संयोजकको पोस्टको लागि म अगाडि बढ्दैछु। बालमञ्चले जोखिममा पर्नुभएका बालबालिकाहरूलाई सहयोग गर्नुहुन्छ र उहाँहरूले हरेक बालमञ्चमा एउटा ड्रपिङ सेन्टर भन्ने हुन्छ, जसमा चाहिँ ड्रप आउट परेका नानीहरूलाई रिजोइन गराउनुहुन्छ उहाँहरूको। अनि बिआरसिएफले क्षमता विकासका कार्यक्रम गर्नुहुन्छ, विभिन्न किसिमका ट्रेनिङद्वारा हरेक ठाउँमा उभिने सक्ने क्षमता, बोल्न सक्ने क्षमताहरू सिकाउने गर्नुहुन्छ। म योभन्दा पहिले धेरै पहिले म कोअर्डिनेटर थिएँ र त्यस पछाडि फेरि पनि क्याम्प लेभलका एसिस्टेन्ट ट्रेजरर थिएँ र अहिले फेरि योभन्दा आजको हिजोसम्म म प्रमुख संयोजक नै थिएँ बिआरसिएफ।
11, 12, 13, 14, 13।
नम्बर हेर, नम्बर यहाँ लेख लेख। अनि अर्को फेरि
नमस्कार, मेरो नाम चाहिँ भरत मगर। म भूटानी शरणार्थी बालमञ्चको हिजोसम्म एउटा कोअर्डिनेटरको रूपमा, एउटा क्याम्प कोअर्डिनेटरको रूपमा काम गरिरहेको थिएँ र आज चाहिँ एउटा क्याम्पको एउटा चुनाव भएको कारणले गर्दाखेरि एउटा हामीहरूको यो क्याम्पलाई यो सेक्टर सीबाट एउटा म पनि एउटा क्यान्डिडेटमा उठेको छु। फेरि पनि म कोअर्डिनेटरमा बस्न चाहन्छु, किनभने आउने पिँढीहरू पनि जुन एउटा बालबालिकाहरू छन्, मेरो साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अझै म सिकाउन चाहन्छु कि मैले गरेको म अझै मभन्दा पनि अझै प्रबल बनाउन चाहन्छु।
खल्ले नि त्यसरी केटा तल तल राख्यो।